मैले जति दुःख गरेको छु उहाँले त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्। तपाईँको पछाडि सबैजना है, हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नुभयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु। यो देशमा हर्क साम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। तपाईँको पछाडि हिजो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन। आज तपाईँको पछाडि सारा धराने जनता, सारा धराने जनता, न्यायप्रेमी, विकासप्रेमी जनता छन्। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोल्यो कि बोलिएन पो, 2 मिनट बोल्यो होला होइन, म त यस्तै बोलिरहन्छु नि, बोलिरहन्छु बेलुका भनेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो, मैले पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र ल तपाईँलाई र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छु, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल।